साथीहरू यहाँ चल्ला चुल्ली के गर्दैछ? यत्रो भइसक्यो साथीहरू, एक दिन दुई दिन भयो। अब यसको चारो यति रहेछ, अनि पानी चाहिँ म फेरिदिनु पर्यो। अनि तिमीहरूको चाहिँ के छ खबर? यतातिर पनि छ, यिनीहरूलाई चारो भर्खरै दिएको, यो मैले सबै सकाएछ नि त। यिनीहरूको पानी चाहिँ फेरिदिनु पर्ने हुन्छ साथीहरू। अब म फेरिदिन्छु। अनि तिनीहरूको केही छैन लु, मेरो चारो पनि सकिन्छ। यिनीहरूको कस्तो छ त? ल पानीहरू पनि मैले फेरिदिइसकेँ साथीहरू। अब अनि हेर्नुहोस् न साथीहरू, भर्खरै घाम झुल्किँदैछ माथि माथि। अहिले चाहिँ 6 बज्नु आँटेको छ साथीहरू, बिहानको छ। तर हाम्रोमा चाहिँ अलिक लेकै पर्छ नि त, त्यही भएर यस्तो छिट्टो आइहाल्छ क्या घामै। अनि अलिक ढिलो उठ्यो भने त घाम टलक्कै यता त्यो पल्लो त्यो पर त्यो पारी देखिन्छ नि साथीहरू, त्यो पारीतिर चाहिँ देखिन्छ। तर हाम्रोमा चाहिँ अलिक ढिलै आइपुग्छ, 7:30 8 बजीतिर मात्रै आइपुग्छ साथीहरू। यहाँ मेरो मकै सुकाइरहेको छु। अब चाहिँ तल जानु। रातभरि यहाँ क्यारम बोर्ड खेल्नुहुन्छ र साथीहरू, के गर्नु, घर हेर्नु न, घरको हालत यस्तो बनाएर दिनुभएछ। आज म के के गर्छु, भ्यायो भने घर पनि लिप्छु साथीहरू। अनि यहाँ फुलहरूमा पनि पानी सुकेछ सुकेछ। अब यता पनि पानी लगाउनु त होला नि। मेरो ओरिजिनल अर्ग्यानिक यो गमला हेर्नुहोस् है। यो प्लान्ट चाहिँ धेरैले माग्नुभयो साथीहरू। यो चाहिँ मैले मजाले जगाउनु चाहिँ जगाएँ, तर यतिखेर सार्ने बेला भएको रहेनछ नि त। तर कतिजनाले मन पराउनु भयो कि, अनि माग्दै हुनुहुन्थ्यो। तर अब अहिले के गर्नु, सार्नु मिल्दैन, त्यही भएर मैले दिएको छुइनँ। अझ म पानी लाउँछु फेरि।
लु साथीहरू, बल्ल बल्ल पानी लगाउनु सकेँ। अब बिहानदेखिको काम यस्तै मेरो चाहिँ स्टार्ट हुन्छ। अब चाहिँ फेरि यिनीहरूको पालो आयो। यो मैले गिफ्ट पाएको साथीहरू, किनेको पनि होइन, यत्तिकै दिनुभएको काकाहरूले। यहाँ यस्तो घाँस खाएर यस्तो बनाइछ, त्यसलाई यतापट्टि खा, अब यतापट्टि खाँदैन। अब यहाँ पनि घाँस लगाइदिनु पर्ने हुन्छ। त नै हाई अहिले तेरो सारेलाई सारे नभइराख है। तैँले कहाँको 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 भेटेर खाँदैछस् है? यहाँ अब यिनीहरूलाई पनि दिइसकेँ मैले। अझै माथि खोरमा लानुपर्ने हुन्छ, मम्मीहरूको खोरमा लानुपर्ने हुन्छ। हाम्रो चाहिँ खोर छैन नि त, त्यही भएर। यो चाहिँ मजाले चढ्छ कि, यो चाहिँ मजा लाग्छ मलाई। यो चाहिँ यता हेर, यता हेर, त तैँले खाइ त धेरै छिन्बिन होइन। सबै यिनीहरूको पुरा पेट भराउनुपर्छ नि, मात्रै आफ्नो पेट भराउनुपर्छ साथीहरू। फेरि अब कुखुराको पालो, अब चाहिँ कुखुराको पालो। कुखुराको भात चाहिँ मैले यहाँ राखेको छु, अनि सबै ताला लगाएको छ नि, निकालिराख्नुपर्छ नि त, त्यही भएर मैले कुखुराको भात चाहिँ यहीँ राखेँ। साथीहरू एउटा एउटा मात्रै यसरी छराउँदै खुवाउँदा चाहिँ ठुल्ठुलोले मात्रै खान्छ नि त, त्यही भएर सानो पाउँदैन। म चाहिँ एकैचोटि छरेर दिन्छु। त्यहाँ कराएर कराएर मर्न आँट्यो। गाउँघरको काम साथीहरू यस्तै हो, फुर्सदै पाइँदैन, उठेदेखि हल्लिँदा हल्लिँदै रात परिहाल्छ। कराएको कराएको छ, च्याउ च्याउ च्याउ, भाले फेरि बासेको बासेकै। लु त साथीहरू यति भयो, अब यतिले पनि पुग्दैन मेरो कुखुरालाई हेर्नु है। कहाँ गएको है? ल धेरै ठुलोहरू मात्रै खानु खोज्छ त यार। अरे नाफा भऱ्यो फेरि।
साह्रो हुन्छ। साथीहरू, म चाहिँ अब धन्दा सन्दा सबै भ्याएँ अनि सबैलाई खुवाइसकेँ मेरो वस्तुहरूलाई। अनि त्यसपछि अब चाहिँ म तरकारी खोज्नु हिँडेँ साथीहरू, के के भेट्छु अब। यहाँ चाहिँ मेरो काँक्रा एउटा रहेछ, अनि ऊ यहाँ माथि पनि दुइटा छ सानो, खै त ऊ यहाँ एउटा छ अनि एउटा चाहिँ ऊ यहाँ माथि रहेछ साथीहरू। अनि यहाँ पनि चिचिलो बनाउँदै रहेछ। अब चाहिँ म लागेँ सागहरू पनि कति खानु भनेर आज चाहिँ म पुरा खरबुजाको यो त्यसो गट्टा छ कि भनेर हेर्नु जाँदैछु साथीहरू। अनि यो चाहिँ मेरो बोडी सिमी कि बोडी पो भन्छ यसलाई, कि सिमी बोडी दुइटै एउटै। अनि यो चाहिँ फुल्दैछ, माथि टुप्पो नकाट्नु पर्ने रहेछ साथीहरू, के जान्नु अब, मैले त काटिदिएँ। अनि यतातिर पनि छ। कोदान निस्केछ है प्रभु। मैले नि ऊ यहाँ पुरा यो पनि छोडेको छु, कच्चा पनि छोडेको छु साथीहरू। ला हेर्नुहोस् त, यसरी पहिरो जान्छ यहाँ हाम्रोतिर, यसरी पहिरो जान्छ। ला दुई ठाउँ गएछ, यहाँदेखि त हिँड्ने ठाउँै रहेनछ त। यस्तो यहाँ बाटोमै पहिरो गएछ नि, यो पनि तानिसकेको कि भरे अब पनि गइन्छ होला। ला बाटै छैन त यहाँ त, कहाँ खोज्नु र अब। उस लडिरहेकोमा पो म त पुगेछु, छैन त हौ यार, एउटा पनि फलेन कि के हो। अझ गट्टा खाऊँ भनेको त छैन कि के हो, छैन त। आया आया, डल्लै गइहालेको छ नि क्या हो। यहाँ चाहिँ यत्रो ठुलो रहेछ, हेर्नु सक्नुहुन्छ। अलिक छिपी गएको हो, अलिक सानो भएको भए हुन्थ्यो। यहाँ पनि तर सानो रहेछ। यो चाहिँ छैन त यार। साथीहरू, जङ्गल जङ्गलमै फुल पाइन्छ त यार, हेर्नुहोस् त मेरो बारीतिर फुल, के फुल भन्छ यसलाई। घाम त टल्किरहेछ, यस्तो छ घाम, कस्तो दामी फुलेको। लु प्रभु, यत्रो खोजिसकेँ तर छैन। उहाँले माथि ठुलो माथि छ, उ यहाँ माथिभित्र पनि ठुलो रहेछ, खै त हौ छैन त यार। के साह्रो यस्तो मात्रै छ। यसले त अब फर्किनुपर्छ। कहाँ पो थियो यतातिर छ कि, यो त ठुलो भइसक्यो होला नि त फेरि।
यहाँ पनि छिप्नु थिएँ, छिपेको रहेनछ। ए त्यो लामो लाने हो भएन त भकुरी। ल त आज यसको तरकारी खाइन्छ है। यो चाहिँ घरतिर लाग्यो। घाम त पर्नु कति लागेको लागेको नि, घाम टल्किरहेछ। यहाँ त चर्केर गएछ म झिकानु बेर छैन यहाँ। आमामा सबै ठाउँ पहिरो मात्रै गएको छ त यार। पानी तर कति चाहिँ परेको छ त। आयो पानी पनि त खत्रै परेको छ नि त। मेरो चाहिँ तरकारी भेटिसकेँ, ग्यास हेर्न सक्नेछ। अब चाहिँ म यसको मजाले भुट्नुपर्छ, मिठो हुन्छ कि। कतिले चाहिँ छ्या मिठो हुन्छ र भन्नुहुन्छ, तर कस्तो मिठो हुन्छ नचाख्नु हुनेले चाख्नु होला अरे। त अर्को त्यो फर्सीको चाहिँ झन् मिठो हुन्छ, यसको पनि ठिकै हुन्छ, यहाँ यसको पनि मिठै हुन्छ, तर यसको अलिक धेरै पानी निस्किन्छ के, त्यही भएर त्यो फर्सीको चाहिँ मिठो हुन्छ झन्। लु त साथीहरू मेरो चना पनि भइसक्यो। यो चाहिँ परपर भुट्नुपर्छ, अनि त्यसपछि झोल चाहिँ लाउनु हुँदैन। झोल लगायो भने चाहिँ कस्तो नमिठो हुन्छ, झोल नलाइकन यत्तिकै फुको खाने के मिठो हुन्छ। साथीहरू खाना बनाएर पनि खाएर पनि सकियो। अनि त्यही भएर मैले चाहिँ आज घाम अलिअलि लागिरहेको थियो नि त, त्यही भएर मैले यहाँ हेर्न सक्नुहुन्छ मकै छराएर सुकाइरहेको छु साथीहरू। अनि कुखुरा पनि रुङ्दैछु, अनि फेरि छराउनु पर्ने छ। छराउँदै बस्दै आज चाहिँ साथीहरू यस्तै छ। घाम कतिदेखि कति महिना भयो होला हौ घाम नलागेको त। म अनुहार पनि प्रभु के गर्नु यस्तो हेरि नसक्नुको भइसक्यो अनुहार पनि। साथीहरू पुरा सुकाउनु ठाउँै छैन नि त, कुखुराले एउटा राख्दैन, त्यही भएर यही सुकाइरहेको छु मैले चाहिँ। यो पल्लोको चाहिँ सुकिसकेको हो, अलिअलि मात्रै सुक्नु बाँकी। यो चाहिँ भर्खरै छराएर सुकाएको। ऊ बाख्रा यहाँ पर त्यहाँ सुतिरहेछ बाख्रा चाहिँ, अब चराउनु पर्ने छ। अब धुम्मिरहेछ नि त अहिले चाहिँ, कति चाहिँ धुम्मिन्छ, कति चाहिँ पानी पर्नु पर्छ हौ। छ्या, तपाईँहरूकोतिर कहाँ कहाँ पानी पर्दैछ, कहाँ कहाँ चाहिँ अहिले फेरि यस्तै घाम लाग्दैछ साथीहरू। यसो कमेन्ट गरौँ है, हाम्रो चाहिँ यस्तै छ। पानी झन् एक महिना नै पर्यो होला सायद, अनि बल्ल बल्ल हिजोदेखि घाम लागेको, तर फेरि धुम्मिसक्यो। आज पनि पानी पर्ला जस्तो छ। दसैँ आयो है दसैँ साथीहरू। हेर्नुहोस् मेरो यहाँ फुल पनि आमामा भाले फुल मात्रै हुन्छ त, के भएको नि ल कति मिहिनेत गरेर रोप्नुपर्छ सबैतिर। यतातिर पनि भाले फुल भाले मात्रै के, हेर्नु न भाले मात्रै भाले भाले फुल मात्रै भएछ। रिस उठ्दो यो सुत्ने र फुल चाहिँ हुनु चाहिँ भयो, तर भाले फुल मात्रै धेरै छ साँच्चै। अनि यहाँ माथि पनि गाड्दै त पुरा फुल्दै रहेछ, हेर्नु सक्नुहुन्छ साथीहरू। कस्तो ब्लर भयो है जङ्गलघारीमा। तर भाले के यिनीहरू अब खानु आयो अब। यिनीहरूले खाएर यहाँ गोठालो बस्दैछु म चाहिँ। अब चाहिँ बाख्रा चराउनु म आएँ साथीहरू। मेरो बाख्रा पनि चढ्दैछ। यस्तै छ आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। जतिजनाले मेरो भ्लग हेरिदिनु भयो धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि हेरिदिनु होला। Bye bye guys.